ल आज चाहिँ 17 गते भनेको भोलि लास्ट, फाइनल्ली एक महिना पुग्छ अब।
कस्तो अनुभव भयो त एक महिनासम्म ल? हँ?
एक महिनासम्म त अब ठिकै भयो, अब राम्रै भयो अनुभव।
अनुभव बताउनु न हजुरका के छन्?
दुब्लाइयो,
कति कति केजी हुनुभएछ घटेको? वेट जोग त गर्नुभएन।
दिउँसो नास्ता खाइन्थ्यो, अचेल नखाएको, बिहान साँझ भातै।
अब भोलि दिन त्यसपछि खानु होला, हजुरको रेगुलर टाइम भइहाल्यो।
भोलिदेखि खानुहुन्न,
नै भोलि त खानुहुन्न।
भोलि राति 12 बजे।
12 बजी त हुन्छ, उठेर खाए खाने भए हुन्छ, त्यही पनि परेन। भोलि दिनलाई किन यत्रो महिनै सकेपछि भोलि एक रातलाई सक्नुहुन्न र?
मम्मी हो।
दौड्दै आउनु होला एक्सर्साइज गर्ने।
यो तेल के डिब्बाबाट पोख्यो, एउटा प्लेटमा राखे।
के?
हेर त, यो डिब्बामा भरिकन तेल जति पाखा भयो। डिब्बाको अलिकति तल बनाउनु पर्ने यो त नि अचार।
के?
अचार के पुरै टेबलभरि तेल भयो।
अब तल ल राख्ने यो त पुसेर भोलि भ्याइयो।
उम्लेको के त हो, धेरै भरि भएर हो कि यस्तो तल हुनुपर्छ त अचार, तेल उम्लिन्छ।
ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम वर्मा बौडेन्द रुद्रमरुत स्तन्वन्ति दिव्य स्तवै वेदै साङ्ग पद कर्म पनि सधैँ गरायन्ति एम सामगा ध्यानवर्ती तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सम्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम मुङ्क करोति वचल्ल पङ्गु लङ्घयति गिरिं यत्कृपा तमह वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसाद दक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की भोलि।
जय।
अथ उनम विशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पारेर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खाना नदिई एक्लै म कसरी खाउँ। यस्तो विचार मनमा उठेर खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो। लौ खानुहोस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले राम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहून्, भूतप्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश रहून्। फेरि हामी चाहिँ पति पत्नी छुट्टिएका भए पनि।
नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणले आशिष दिएर नागनागिनी आफ्ना घर गए। तहाँ उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणलाई देखी, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ? यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन। वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामने पुगी हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो, विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको मतले बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पाल्की वस्त्रालङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भगवत्सल, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटि कोटि नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पाल्कीमा चढी लोकसमेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हातमुखले हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हत्तपत्त उठेर हेरेर नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया चन्द्रावती राजगृह प्रवेश नाम उनविंशोऽध्याय। श्री स्वस्थानी माता की।
जय।
भ्याइसक्यो।
भोलि दुईटा पढ्ने। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयितु मङ्गलवा सकन जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोय क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपुना पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरन्ता शतम तत्र वे गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यता च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्र वृत्ता या वीणा दण्ड मण्डित करा या श्वेत पदमासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि एक सङ्कल्प परस्मै नारायणायति समर्पयत। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, श्री डिङ्गा माई
जय।
जय जय जय।
की, श्री सिद्ध बाबा की,
बिर्सिएछ भने त के के सोद्धाखेरि।
जम्मै कुलकुलानी की।
जय।
जय। मनले चिताएको चिताइयो, अब कहिले पुरा हुने हो थाहा छैन। त्यो परमेश्वरले रक्षा गर।
मोटो रहेछ है धागो पनि।
मोटै हो कि ल्याउनु क्या त।
तल कपासका पनि थियो क्या पोते, माथिल्लो पनि त्यत्तिकै नै रहेछ। ए ऐना छोराहरूको
त्यही अब ऐना यहाँ हाल्नु देख्यो।
त्यत्तिकै हेऱ्यो त पारी।
ऊ यहाँ पनि देखिन्छ त्यो त्यो सिसामा त देखिन्छ नि त।
उता ऐना ऊ सिसामा पनि देखिन्छ नि।
भोलि यो धोएर पनि यसमा हालेर।
मुक्तिनाथको पनि त्यस्तै फोटो ल्याउन पर्ने आमा।
कसको?
त्यो त मनोकामनाको जस्तो ल्याइयो।
भिडियो हेर्ने जति जम्मैलाई, भिडियो हेर्ने जति जम्मैलाई
के?
प्रसाद।
ए कसले हेऱ्यो भिडियो?